नाम विश्वदेव पोखरेल हो। मेरो जन्म विजयपुर धरान हो, धरान विजयपुर हो। मेरो जन्म 98 साल माघ महिनामा भएको हो। म यस पछाडि विभिन्न सेक्टरबाट म अगाडि बढ्दै बढ्दै म यहाँ आइपुगेको छु। अहिले यहाँ मेरो उपस्थिति भएको 2058 सालमा हो। त्यस पछाडि निरन्तर यसलाई मैले ध्यान दिएर यो मन्दिरको अगाडि बढ्ने यसको विकास कार्यक्रममा लागि परेको छु। सर्वप्रथम यो शनि मन्दिर मैले हरिद्वारबाट जानुभन्दा अगाडि यहाँ शनि उपासनाको एउटा पुस्तक लिएर आएको थिएँ। त्यो किताबबाट कृष्ण साई सहयात्री हुनुहुन्थ्यो, उहाँ र हामी दुईजनाको बिचमा हामीले प्रसङ्ग गऱ्यौँ शनि मन्दिर धरानमा स्थापना गर्ने भन्ने कुरा। 2049 सालमा राति हिउँदो आएर 12 बजीतिर आएर हामीले यहाँ झारहरू उखेलेर जङ्गलमा उखेलेर त्यस पछाडि यहाँ हामीले नवग्रहको चाहिँ शनि शक्तिको स्थापना गऱ्यौँ। त्यस पछाडि विभिन्न उजागरण हुँदै गयो। त्यो उजागरण भएपछि हाम्रो सहयात्री यथास्थितिमा रहनुभयो। म सांसारिक कर्ममा अगाडि लागिरहेको हुँदा अगाडि बढेर गएँ। त्यो बिचमा यहाँ 0-0 कृष्ण साई मात्रै हुनुहुन्थ्यो। त्यो बेला विभिन्न समितिहरू गठन भए। त्यो गठन भएर मेरो त्यहाँ बिचमा अनुपस्थितिले गर्दाखेरि उनीहरूले मसँग सम्पर्क हुनु सकेन। पछाडि कृष्ण साईको पनि मृत्यु भयो र उहाँको श्रीमतीको पनि मृत्यु भयो, जो उहाँको यहाँको कपुर भूमि यहीँ छ। र म त्यस पछाडि यहाँ बेवारिसे भयो। यो बेवारिसे तर्फमा विभिन्न विकृतिहरू बढ्दै गएको बेलामा मैले आएर यसलाई फेरि विभिन्न तरिकाले सम्हालेँ। कलावती लामुङ लिम्बू जो लिम्बू परिवारको हुनुहुन्छ, अहिले अन्डा स्कुलको अगाडि उहाँको घर छ र उहाँसँग मेरो सम्बन्ध साथ सम्पर्क भयो। उहाँको सम्पर्कबाट उहाँले यहाँ सेवा गर्ने उहाँले भावना राख्नुभयो। उहाँसँगको सहयात्री यहाँको रेखदेख सबै कुरो गर्दा गर्दै उहाँ पछाडि मेरो शिष्यको रूपमा पनि पदासीन हुनुभयो। मैले विभिन्न कुराहरूको कार्यहरूको यहाँको शैलीहरू मैले विभिन्न उहाँलाई जानकारी गराउँदै गएँ र गराउँदै गएपछि उहाँको सक्षमतालाई हेरेर उहाँलाई मैले आफ्नो शिष्यको रूपमा पनि ग्रहण गरेँ। अहिले उहाँ मेरो सहयात्री उपपुजारी भएर उहाँले कार्य पनि गरिरहनु भएको छ। यहाँ विभिन्न चुनौतीहरू पनि भए, उतार चढाउहरू भए, तर म आफ्नो त्याग तपस्या, म त्यागी भएकाले मैले आफ्नो त्याग कर्मलाई र कुकर्मलाई परास्त गर्नसँग कहिले पनि पछि हटिनँ। विभिन्न दैवदशाहरूसँग सम्बन्ध रहे। यहाँ जब शनि शक्तिको स्थापना भयो, पहिले सुरुमा केही थिएन, तर क्रमशः भक्तजनहरूको उपस्थितिबाट विभिन्न कार्यक्रमहरू भक्तजनको सहयात्रामा हुँदै हुँदै जाँदाखेरि यो अहिले यहाँ स्थितिमा आइपुगेको छ। यहाँ देश विदेश, नेपालका पूर्व पश्चिम सबैतिरबाट भक्तहरू आउनुहुन्छ। मैले यहाँ कार्यपत्रको योजना पनि तयार गरेको छु। त्यो योजना अनुसार यसलाई अगाडि बढाउँदै लाने कार्यक्रम छ। त्यसै अनुसार यो शनि मन्दिर नेपाल राष्ट्रकै लागि एउटा अन्तर्राष्ट्रिय ग्रहदशाको विज्ञानको पर्यटकीय स्थल बन्नुपर्छ भन्ने मेरो आशा पनि छ। म बाँचुन्जेल निरन्तर त्याग तपस्या गरेर मन्दिरको स्रोत, मन्दिरको विकासमा लागिरहनेछु। शनि भनेको एउटा यो पृथ्वी नै ग्रहमण्डल हो। आकाश पृथ्वी दुइटै बनेर त्यहाँ ग्रहमण्डल छन्। शनिको बारेमा रवि भनेको आइतबार हो, आइतबार भनेको सूर्य हुन्, सोम भनेको चन्द्रमा हो, चन्द्रमा भनेको सोमबार चन्द्रमा आकाशमा हुनुहुन्छ, मङ्गल भनेको गणेश भगवान र हनुमानजी हो, बुध ग्रह, बृहस्पति गुरु शुक्र हुन् र शुक्र र शनि समेत मिलेर 7 ग्रह र त्यसमा राहु टाउको हो, शरीर केतु हो। यी 9वटा ग्रह मिलेर चाहिँ ग्रहमण्डल बनेको छ। यी नवै ग्रहभित्र आकाश र पृथ्वी समाएको छ। पृथ्वी पनि एउटा ग्रहमण्डल हो, आकाश पनि एउटा ग्रहमण्डल हो। यसको सञ्चालक, यसलाई शक्तिभक्ति दिने नै शनि भगवान रहेको यसको अग्रज हुनुभएकाले ग्रह राज्य प्रच्छन्ति ग्रह राज्य हरन्ति च ग्रहर्वातमिदं सर्व प्रलय चराचर। ग्रह विज्ञानप्रति जो आस्थावान छ, जो शनि भगवानप्रति आस्थावान छ, जो शनि भगवानको उपासना गर्छ त्यसलाई सुख प्राप्ति हुन्छ। र शनि ग्रहको उपासनामा विपरीत चाहने, उहाँको आलोचनासम्म गर्ने, निन्दा गर्ने, त्यसप्रति उहाँलाई विभिन्न दुःख कष्ट आइपर्छ। त्यस कारणले शनिको उपासना गरेमा सदा सर्वदा भक्तजनहरूको कल्याण हुने अहिलेसम्मको मैले दिएको भक्तहरूलाई आशीर्वाद र भक्तहरूले आशावादी गरेका कुराहरू जिज्ञासामा सुख शान्ति प्राप्त गरेको मैले अनुभव गरेको छु। र शनि भगवान ग्रहमण्डलका सर्वज्ञ हुनुहुन्छ। शनि भगवानले दुःख पनि दिनुहुन्छ, उहाँ सुख पनि दिनुहुन्छ। जो उहाँलाई चाहन्छ उहाँलाई सुख दिनुहुन्छ र जो उहाँलाई विपरीत ठान्दछ त्यसलाई दुःख दिनुहुन्छ। यो प्रत्यक्ष र अप्रत्यक्ष मैले अनुभव गरेको कुरा भएको हुनाले ग्रह विचार बारेमा म यति नै भन्न चाहन्छु। काकबाबा भन्ने, काग भन्ने एउटा ओमको उपासना गरे जस्तै काग भन्ने एउटा एकाक्षरी शब्द हो। अदेखि ज्ञसम्म का कका किटीमा का पर्ने भएका हुनाले का शब्द विशेष गरेर का भन्नुको मतलब शनि भगवानका 9 वाहन हुन्। 9 वाहनमध्ये आकाश मार्गमा शनिको रथ हाँक्ने काग पन्छी भएका हुनाले उहाँको म सारथी, जस्तै कृष्ण भगवानको सारथी शिव भगवानको नन्दी वाहन भएका हुनाले यसरी जस्तै भगवती माताको सिंह वाहन भएका हुनाले म पनि आफूलाई पुजारी भने तापनि जे भने तापनि म उहाँको शनि भगवानको रथ हाँक्ने एउटा चालक काग भएकाले काग आकाशका पन्छी हुन्, तिनैको स्वरूप भएर मनुष्य स्वरूप भएर म शनि भगवानको रथ हाँकेर हिँड्ने हुँदा म कागको उपासना गर्छु। काग म कराउँदाखेरि कागको शक्ति मलाई आइपुग्छ र कागको उपासना गर्दा मलाई कागहरू पनि भित्र मनमा सबै आउँछन् र मैले आवश्यक पर्दा मलाई ज्यादै अशान्ति भएर काग शब्दको प्रयोग गरेँ भने मलाई आकाशमा रहेका कागहरू पनि आइपुग्छन् र मलाई सुख भएको बेलामा अति प्रसन्न भएको बेलामा पनि कागको उपासना गर्दा आकाशमा रहेका कागहरू आइपुग्छन् र मलाई अति पीडा भएको बेलामा र मैले कागको उपासना गर्दा कागको आवाज दिँदा ती पनि आइपुग्छन्। त्यो ममा एउटा मनुष्य रूप काग पन्छी भएर त्यो लोकमा म काग थिएँ, अहिले यो मनुष्य शरीरको सेवा गर्ने हुँदा म मनुष्य भएर आएको हुँदाखेरि मलाई मनुष्य रूप धारण गराएर कागको शक्ति प्राप्त भएको हुनाले मलाई शनि भगवानको रथ हाँक्ने दिव्य दृष्टि र मलाई शक्ति दिएको हुँदा म जहिले पनि शनि भगवानको उपासना र उहाँका शुभ विचार शुभ वचनलाई चाहिँ म पालना गरेर भक्तहरूको पनि सेवा गर्छु।